राष्ट्रिय खेलकुद परिषद राखेपले प्रथम खो-खो विश्वकपमा ऐतिहासिक पदक विजेता खेलाडी सहितको टोलीलाई सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेको छ। राखेपका उपाध्यक्ष ध्रुव आचार्य, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, राखेप कार्यकारी समितिका सदस्य कमल बहादुर भट्टराई, राखेपका सदस्य नन्दा बस्याल, दिपेन्द्र विष्ट, सुवर्ण श्रेष्ठ, रामचन्द्र श्रेष्ठ, बीना श्रेष्ठ, अञ्जना श्रेष्ठ, भानबहादुर चन्द, जनक सिंह धामी, काठमाडौँ महानगरपालिकाका प्रतिनिधि, नेपाल खो-खो संघका अध्यक्ष प्रदीप महर्जन लगायतले टोलीलाई बधाई दिँदै स्वागत गरे। भारतको नयाँ दिल्लीमा गत पुस 29 गतेदेखि माघ 6 गतेसम्म भएको विश्वकपमा नेपाली पुरुष महिला दुवै टोलीले रजत पदक जितेका थिए। इन्दिरा गान्धी स्पोर्ट्स कम्प्लेक्समा आइतबार भएको दुवै समूहको फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। यस प्रतियोगितामा पुरुषतर्फ 20 तथा महिलातर्फ 19 राष्ट्रले प्रतिस्पर्धा गरेका थिए। विमानस्थलको प्रेस कक्षमा सदस्य सचिव टङ्कलाल घिसिङले पूरा टिमको मेहनतले विश्वकपमा ऐतिहासिक सफलता सम्भव भएको बताउँदै उमेर समूहका खेलाडीलाई मध्यनजर गर्दै राखेपले सञ्चालन गरिरहेको छात्रवृत्ति कार्यक्रम अन्तर्गत खो-खोलाई पनि समावेश गरिएको बताए। सदस्य सचिव घिसिङले राष्ट्रिय खेलकुद विकास नियमावली 2079मा व्यवस्था भए बमोजिम नै खेलाडीलाई पुरस्कृत गरिने बताउँदै 15 दिनभित्र आवश्यक कागजात पेश गर्न खो-खो संघलाई निर्देशन दिए। फाइनलमा खेलाडीको हौसला बढाउन सदस्य सचिव घिसिङ नयाँ दिल्ली गएका थिए। उनी पनि सोमबारे स्वदेश फर्किएका हुन्। कप्तानद्वय हेम पनेरू र सरस्वती कदायतले पदक जित्ने लक्ष्य साथ विश्वकपमा सहभागी भएको बताउँदै लक्ष्य पूरा भएकोमा खुसी व्यक्त गरे।
जसरी हामी यहाँबाट नेपालबाट भारतमा प्रस्थान भयौँ, हामी त्यो ग्राउन्डमा जसरी नै ग्राउन्डमा खेलाएर गेम देखायौँ, त्यही नै हामीलाई सबैभन्दा ठुलो गौरव ठानेका छौँ र सबै खेलाडीले एकरूपता जनाएर खेलाइदिएको थियो र कोच म्यानेजर सबैले हामीलाई हौसलाका साथ अगाडि बढ्नुपर्छ र गेम देखाउनुपर्छ भन्ने एउटा हामीलाई हौसला दिनुभएको थियो। त्यही नै हामी खुसी छौँ।
खास गरिकन हेर्ने हो भने हामीले यो खेलको नेपालमा प्रवेशको इतिहास हेर्ने हो भने त्यति धेरै लामो छैन, तर यो खेललाई खास गरिकन त्यस्तो खेलभित्र पर्यो जसले नेपाललाई विश्वकपमा पुर्यायो, यो चाहिँ सत्य हो। भारतलाई हामीले फाइनल खेलमा प्रतिस्पर्धामा हामी खेलिराख्दाखेरि भारतको यो चाहिँ निकै परम्परागत खेल हो, यो पनि हामीले बिर्सनु हुँदैन, किनकि उनीहरूको चाहिँ निकै परापूर्वकालदेखि खेलिँदै आएको उनीहरूको सभ्यता र संस्कृतिसँग जोडिएको खेल हो। हुन त कुनै पनि खेल संसारको कुनै न कुनै मानव संस्कृति र सभ्यतासँग जोडिएको हुन्छ। हामीले तेक्वान्दोमा चाहिँ ओलम्पिकमा पदक दिइराख्दाखेरि त्यो तेक्वान्दो खेलको उद्गमलाई हेर्ने हो भने कोरिया थियो। त्यसै गरी संसारभरि सबै न कहीँ न कहीँसँग जोडिएको हुन्छ। यो हेर्ने हो भने भारतको र चाहिँ एउटा लामो सभ्यता संस्कृतिसँग जोडिएको खेल भएको कारणले उनीहरूको आफ्नो एउटा लामो खेल भएको र त्यो टिमसँग हामीले फाइनलमा पुग्ने स्थिति हुनु भनेको आफैमा राम्रो कुरा हो। र दक्षिण एसियामै हेर्ने हो भने पनि फेरि भारतसँग मिल्दाजुल्दा संस्कृति भएका देशहरू हेर्ने हो भने तपाईँले हेर्नुहुन्छ भने बङ्गलादेश हामीसँग भन्दा अझ बढी एट्याचमेन्ट छ उहाँहरूको, र भारतबाट विभाजन भएको पनि निकै पछि हो, तर त्यो टिमहरूलाई त हामीले धेरै पछाडि राखेर हाम्रो टिमले अगाडि आयो। यो चाहिँ हाम्रो अर्को एउटा तुलनात्मक हिसाबले हेर्ने हो भने त्यो पक्ष छ। र अर्को चाहिँ के देखियो भने यसको तयारीको सन्दर्भमा चाहिँ सङ्घको साथीहरूले केही समय अगाडि भारतको खो-खो सङ्घ र नेपालको खो-खो सङ्घको बिचमा चाहिँ यो टेस्ट म्याच एउटा भएको थियो। सायद पत्रकार साथीहरूले धेरैले त कभर गरिसक्नु भएको थियो त्यो बेला, तर अहिले सबैले देखिने गरी खो-खो अगाडि आइपुगेको छ। त्यो हामी सबैको लागि गर्वको कुरा हो। किर्तिपुरमा भएको त्यो टेस्ट म्याचमा म आफै उपस्थित थिएँ र नेपालको टिमले राम्रो प्रदर्शन गरेको थियो त्यो। र त्यस पछाडि हामी वर्ल्ड कपको तयारीमा लाग्यो। सङ्घको साथीहरूलाई सम्पूर्ण रूपले तयारीमा अगाडि बढ भनेर भनियो। र सबै कुराहरू सङ्घको साथीहरूले जसरी सक्रियतापूर्वक लागेको छ त्यसमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पूर्ण रूपले हिजो जसरी साथ दिँदै आएको छ आगामी दिनमा पनि सम्पूर्ण रूपले साथ दिनेछ। तर यसका तपाईँले यति कुरा निश्चिन्त हुन म भन्न चाहन्छु कि सङ्घका साथीहरूले यसको तयारीको बन्द प्रशिक्षणको सन्दर्भमा पनि राष्ट्रिय खेलकुद परिषदले हैन, यसमा सहभागिता जनाइसकेको छ। अरू थप सम्पूर्ण रूपले आउन बाँकी कतिपय खर्चका बाँकी कुराहरू फेरि सङ्घले थप लिएर आउने कुरालाई पनि हामीले सम्बोधन गर्ने गरी सोचेका छौँ। अब रह्यो कुरा खेलाडीलाई, खेलाडीले देशलाई विश्वकपमा पुर्याएको छ भने खेलाडीलाई सरकारले दिने कुराको चाहिँ पुरस्कार वा सम्मानको कुरा गर्दाखेरि आज देशमा खेलकुद पुरस्कार सम्बन्धी कानुनै बनेको छ। त्यस कारणले त्यो कानुन मुताबिक खेलाडीहरूलाई पुरस्कृत गरिनेछ र खेलाडीहरूलाई म के पनि भन्न चाहन्छु भने ठ्याक्क जिज्ञासामा आउँ। हिजो मैले त्यहाँ हेरेँ र खेल खेल्नुभन्दा अगाडि पनि टिमसँग मेरो बसाइ भएको थियो, आकस्मिक रूपमै गएको थिएँ म। हिजो दिउँसो पुगेको थिएँ, दिउँसो खेलाडी साथीहरूसँग बसेर त्यहाँ खेल पुरै अवधि हेर्दाखेरि लगभग स्वाभाविक रूपले हाम्रो खेलाडीहरूले राम्रैसँग खेल्यो खेल्नलाई, होइन। पुरुष खेलाडीहरूको बिचमा र महिला खेलाडीहरूकोलाई हेर्ने भने टिमको स्कोरको हिसाबले त अलिकति केही फरक छ, पुरुष अलि नजिक पुगेको थियो, महिलाको अलिकति थोरै ग्याप भयो। तर पनि के थियो भने दुवै टिमले आफ्नो उत्कृष्टता प्रदर्शन गरेको छ। स्वभावैले यो फेरि खो-खो खेलको इतिहासमा पहिलो विश्वकप पनि रहेछ, यो पनि हामीले सबैले बुझौँ। यो पहिलो विश्वकपमा हामीले फाइनलमा पुगेपछि अब दोस्रो विश्वकपमा हामीलाई त्योभन्दा तल पुग्ने छुट छैन। त्यस हिसाबले यसमा लागेका सम्पूर्ण खेल सङ्घका साथ पदाधिकारी साथीहरू, प्राविधिक साथीहरू, खेलाडी साथीहरू र यति मात्र होइन, राष्ट्रिय खेलकुद परिषदबाट एउटा स्कलरसिप प्रोग्राम अन्तर्गत चाहिँ सलाइन चाहिँ खेल एउटा निश्चित खेलहरूलाई छनौट गरेर तल्लो उमेर समूहदेखि तालिम दिँदै आइराखेको खेलमध्ये यो पनि एउटा खेल हो, जहाँ यहाँ चाहिँ लुम्बिनीको रूपन्देहीमा चाहिँ यसको स्कुल तहको उमेर समूहको सानो उमेर समूहको चाहिँ एउटा छात्रवृत्ति माध्यमबाट दैनिक रूपले प्रशिक्षण गराउँदै पनि आइराखेको छ र भावी दिनमा कतिपय खेलाडीहरू सायद त्यहीँबाट पनि आएको हुनुपर्दछ यहाँ भएको मध्ये, होइन। र हामीले आगामी दिनसम्म यसलाई एउटा रणनीतिक रूपले सरकारले उच्च प्राथमिकताका साथ खो-खो खेलको विस्तारका निमित्त अगाडि बढ्ने कुराको यहाँहरूसँग म प्रतिबद्धतासँग व्यक्त गर्न चाहन्छु र वहाँसँग पनि हामी सबैलाई बधाई छ।
पुरस्कारको लागि प्रक्रियागत ढिलाइ हुन्छ कि?
अब यो यस्तो पुरस्कारको लागि प्रक्रियागत ढिलाइ हुँदैन, होइन। पुरस्कार सम्बन्धी कानुन 2079 आयो, होइन। मलाई सुरुको वर्ष त्यसलाई कार्यान्वयन गर्ने क्रममा केही ढिलाइको अनुभूति मलाई पनि भएको हो, होइन। तर आज युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार मन्त्री परिषद सबैलाई स्पष्ट भइसक्यो, होइन, कि कानुनी व्यवस्था अनुसार प्रक्रिया अगाडि बढाउन कुनै पनि कारणबाट ढिला हुँदैन। कानुन प्रक्रियागत रूपले अगाडि बढाउने क्रममा सबभन्दा पहिला तपाईँलाई यो पत्रकार सम्मेलन मार्फत सबै खेलाडीहरू, सबै पुरस्कार सम्बन्धी जिज्ञासा राख्नेहरू सबैलाई पनि सजिलो हुन्छ। सबभन्दा पहिला यसमा इन्टरटेन कसले गर्नुपर्छ? सङ्घले गर्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदभन्दा पहिला सम्बन्धित सङ्घले कुन प्रतियोगितामा कुन खालको उपलब्धि हासिल गरेको, मैले यसको सन्दर्भमा भन्न खोजेको होइन, ओभरअल भन्न खोजेको, त्यसमा डकुमेन्टेसन गरेर त्यहाँ खेलकुद पुरस्कार सम्बन्धी खेलकुद विकास नियमावलीको 2079 भएको व्यवस्था अनुसार सङ्घले 15 दिनभित्रमा पेस गर्नुपर्नेछ। सङ्घले 15 दिनभित्र पेस गरिसके पछाडि राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक, जसको अध्यक्ष म आफै सदस्य सचिव हुने हुन्छ, कार्यकारी समितिको बैठकले सिफारिस गरेर युवा तथा खेलकुद मन्त्रालयमा पठाएर युवा तथा खेलकुद मन्त्रालयले अर्थ हुँदै मन्त्री परिषदमा पेस गरिसकेपछि त्यो स्वीकृत हुन्छ। र यसलाई आज विश्वकपमा देशलाई यति खुसी दिलाएको टिमलाई पुरस्कार दिलाउने कुरामा ढिलाइ हुने कुरा त कतैबाट पनि त्यो हुन दिइँदैन। कानुन अनुसारै पाउने हो, नियमावली अनुसारकै व्यवस्था अनुसार पाउनेछ।
नेपालमा खो-खो चाहिँ स्थापना भएको, तर चाहिँ यसमा चाहिँ हाम्रो खेलकुद परिषदको लगानी र हाम्रा सङ्घको लगानी एकदम न्यूनतम भएकोले अनि पर्याप्त हाम्रो प्रशिक्षक नभएको, किनकि म मात्रै एउटा राष्ट्रिय खेलकुद परिषदको कोच छु, अहिले कार्यरत कोच बाँका जिल्लामा छु, अरू कुनै कोच छैन खो-खोको। कोचको अभावले पनि गर्दा हाम्रो खेलाडीहरूलाई जुन खेल्ने हौसला हुन्थ्यो त्यो चाहिँ भएन, किनकि सबै भोलिन्टियर कोचहरूले नै गरिरहेछ। त्यसले गर्दा कति खेलाडीहरूले त्यति चाहिँ खेल्न सक्दैन, भोलिन्टियर कोच कति खेलाउँछ। हाम्रो राष्ट्रिय खेलकुद परिषदको कोच भए अलिकति यस खेलमा अलि पनि तर हाम्रो मेन टार्गेट नै भारत हो। हाम्रो भारतलाई जुन सुविधा दिइरहेछ, हाम्रो यो खेलाडी जुन हाम्रो छ त्यो खेलाडीलाई हामी 6 महिना बन्द प्रशिक्षण गऱ्यो भने हामी अर्को भारतलाई हामी हराउन सक्छौँ, किनकि हाम्रो खेलाडीमा सबै छ, तर चाहिँ निरन्तर कोचिङ भइरहेको छैन। त्यो कोचिङको कमीले चाहिँ गर्दा चाहिँ हाम्रो यो वर्ल्ड कपमा हाम्रो सदस्य सचिव जानुभएको हेर्नुभयो होला खेल, हाम्रो खेलाडी सब छ, तर चाहिँ निरन्तर कोचिङ नभएकोले चाहिँ खेलाडी हाम्रो चाहिँ अलिकति चाहिँ भारतभन्दा, किन भारतको त्यो गेम त्यहाँ सधैँ गेम भइरहेको हुन्छ। हाम्रो खोखोको 6 राष्ट्रिय भइरहेछ भने तिनीहरूको 56 कति राष्ट्रिय भइरहेछ त कति फरक छ। त्यसले गर्दा हामीले एकदम कम लगानीमा कम खर्चमा चाहिँ खेल हुने यो हाम्रो चारैतिर पहाड हिमालमा चारैतिर हुने खेल हाम्रो नेपाल सरकार र हाम्रो राष्ट्रिय खेलकुद परिषद र हाम्रो खो-खो सङ्घले त हामीलाई गरिरहेको छ, किनकि एकदम सबभन्दा गरिब खो-खो सङ्घ छ, जसले पनि चन्दा उठाएर हामीले एक महिना क्लोज क्याम्पमा राख्नुभयो, एक महिना बन्द प्रशिक्षण गऱ्यौँ। त्यसले गर्दा हामी यहाँसम्म चाहिँ हाम्रो नेपालको झन्डा चाहिँ विश्व स्तरमा चिनाउन सफल भयौँ कि हाम्रो दोस्रो स्थान आयो। र यो यसमा सरकारको र राष्ट्रिय खेलकुद परिषदको चाहिँ ध्यान गयो भने हाम्रो चाहिँ आउने दिनमा योभन्दा राम्रो नतिजा आउँछ म विश्वास।